नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै विभिन्न विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, यसका भित्री तथ्यहरू केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। आज हामी राप्रपा अर्थात् राजा र हिन्दू राष्ट्रको मुद्दा बोकिरहेको पार्टी राप्रपाले आफूलाई निकै नै राष्ट्रवादी पार्टीका रूपमा उभ्याउन खोजिरहेको छ। अर्थात् राप्रपाले अन्य दलहरूलाई भ्रष्टाचार गर्नुहुन्न, मनोमानी गर्नुहुन्न, राजनैतिक बेइमानी गर्नुहुन्न भनेर सुझाव दिइरहेको छ। अर्थात् सच्चिनुपर्छ भन्दै खबरदारी गरिरहेको छ। तर यही राप्रपाभित्र सुरु भएको कुटाकुट र एक अर्काको पक्ष र विपक्षमा सुरु भएको हंगामाको विषयमा केन्द्रित हुनेछ आजको न्युज टुडे। विशेष गरी राप्रपाले सदनदेखि सडकसम्म आफ्ना माग र मुद्दा उठाउने अभियान चलाइरहेको छ। हिन्दू राष्ट्र र राजालाई सम्झौताका आधारमा कुनै न कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्ने माग र मुद्दालाई खरो रूपमा सडकदेखि सदनसम्म उठाइरहेको राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अर्थात् प्रचण्ड सरकारलाई विभिन्न माग राखेर ज्ञापन पत्रसहित ध्यानाकर्षण नै गराएको छ र आफ्ना माग र मुद्दा सम्बोधन भएनन् भने आन्दोलनको आँधीबेरी सिर्जना गर्छु भनेर धम्की दिएको छ। अर्थात् राप्रपाले सदनमा उसै गरी खबरदारी गरिरहेको छ। जनताका माग र मुद्दा, राष्ट्रियताका माग र मुद्दा, हिन्दू राष्ट्रको मुद्दा र सँगसँगै यही व्यवस्थालाई स्वीकार गर्दै संसदीय अभ्यासमा रहेको राप्रपाका नेताहरू त कतिपय यो व्यवस्था ठिक छैन भन्दै सदनमा आवाज उठाउँदा गणतन्त्रवादी अर्थात् परिवर्तन या कामी दावी गर्ने नेताहरूको तारो बनिरहेका छन्। उनीहरूले सदन छोडेर सडकमा जान चुनौती दिने अवस्था समेत सिर्जना भइरहेको छ। यो चुनौतीको सामना राप्रपाले गर्नु परिरहेको छ। यति बेला भने राप्रपामा यसरी भाँड भैलो मचिएको छ कि भ्रष्टाचार, मनोमानी र राजनैतिक बेमानी गर्न नहुने भन्दै पाठ सिकाउने राप्रपाभित्र कुटाकुट नै भएको छ। कुटाकुट पनि यो अर्थमा यसरी भएको छ कि पार्टीका उपाध्यक्ष समेत रहेका विक्रम पाण्डेलाई पार्टी नेता ठाकुर मोहन श्रेष्ठले भ्रष्टाचार गरेको अर्थात् भ्रष्टाचारी भन्दै उनीमाथि बारम्बार विकास निर्माणका आयोजनामा घोटाला गरेको भन्ने आरोप लागेको छ। अदालतबाट अनुसन्धान भएका छन्, कतिपय अदालती प्रक्रियाबाट दोषी करार भएका छन्। यद्यपि यो फैसलाले अन्तिम न्याय निरूपण पाउने बेलामा भने उनी चोखिएका छन्। अर्थात् धरौटी बुझाएर विक्रम पाण्डेले कतिपय अवस्थामा छुट पाइरहेका छन्, अर्थात् कानुनी उन्मुक्ति पाइरहेका छन्। यो अवस्थामा उनको विगत नै धुमिल छ। मन्त्री उनैले बारम्बार राप्रपाले अवसर पाउँदा भन्ने मौका पाइरहेका छन्। अनि सादगी अर्थात् प्रहरी सङ्गठनको नेतृत्व गरिरहेका अर्थात् प्रहरी सङ्गठनका काबिल अधिकृतका रूपमा रिटायर भएका अर्थात् पूर्व प्रहरी अफिसरका रूपमा रहेका ठाकुर मोहन श्रेष्ठले उनै विक्रम पाण्डेको विगतलाई औँल्याउँदै भ्रष्टाचारी भन्ने शब्द प्रयोग गरेपछि कुटाइ खानु परेको छ। अर्थात् ठाकुर मोहन श्रेष्ठ राप्रपा अध्यक्ष लिङदेनको सचिवालय बाहिर कुटिएका छन्। उनीमाथि गम्भीर खालको कुटपिट भएको छ र यो कुटपिट भइसकेपछि ठाकुर मोहन श्रेष्ठमाथि राप्रपाको पार्टी कार्यालयमै, त्यो पनि पार्टी अध्यक्षकै आमन्ने सामुन्नेमा कुटपिट भएको विषयले यति बेला हंगामा मचाएको छ राप्रपाभित्र। र यति बेला राप्रपाका शीर्ष नेताहरू अर्थात् राप्रपाका नेताहरू सीसीटीभी फुटेज हेरिरहेका छन् र उनीहरू सीसीटीभी फुटेज हेरेर यो विषयमा आवश्यक कानुनी कारबाही अगाडि बढाउने अर्थात् छानबिन गर्ने र दोषी कोही देखिएमा कारबाही गर्ने बताइरहेका छन्। यो दृश्यले राप्रपाको पार्टी कार्यालयमा बैठक बस्दै गर्दा देखेको यो दृश्यले भने राप्रपामाथि सोच्न बाध्य बनाएको छ। कतै नेताहरू हुन त राजनीतिमा अपराधीकरण भएको, अपराधीहरूलाई राजनीतिज्ञले संरक्षण गरिएको, जसका कारण पार्टीहरू नेताहरू व्यापारी जस्ता भए, यहाँ स्वार्थको खेती गरिन्छ, लाभको खेती गरिन्छ भन्ने आरोप राप्रपा मात्रै होइन, राप्रपा लगायत अन्य अधिकांश दलले खेप्नु परिरहेको छ। अधिकांश दलका नेताहरूमाथि यस्तै आरोप छ। पार्टीमा शक्ति पहुँच बढाउन, प्रभाव बढाउन अलि धुमिल छवि भएका व्यक्तिहरूलाई पनि काखी च्यापियो, व्यापारी होइन गुन्डागर्दी शैली अपनाउने र शक्ति, पैसा र पहुँचको लागि जेसुकै गर्न तयार हुने व्यक्तिहरूलाई काखी च्यापियो भन्ने आरोप अधिकांश दल र नेताहरूले भोग्नु परेको छ। शीर्ष नेताहरूमाथि यस्तो आरोप लाग्ने गरेको छ। हो, राप्रपामा देखिएको यो कुटाकुटको दृश्यले, यो हिंसाको दृश्यले कतै राप्रपाभित्र समेत अपराधीकरण भइरहेको त छैन, अपराध कर्ममा अर्थात् गुण्डागर्दी शैली अपनाउनेहरूलाई संरक्षण त भइरहेको छैन भन्ने गम्भीर आरोप अर्थात् गम्भीर कोणबाट यति बेला राप्रपाभित्र बहस छेडिएको छ। आखिर ठाकुर मोहन श्रेष्ठ, तपाईँले यो दृश्य देखिरहनु भएको छ, राप्रपाका नेता जो प्रहरी सङ्गठनका पूर्व उप हुनुहुन्छ उहाँमाथि कुटपिट भएको अवस्था छ, जुन कुटपिटले राप्रपाभित्र एउटा तरङ्ग पैदा गरेको छ। शीर्ष नेताहरूले अब सीसीटीभी फुटेज हेर्दै कारबाही छानबिन गर्ने बताइरहेका छन्, कारबाही गर्ने बताइरहेका छन्। अब राप्रपाले छानबिन गर्दा, कारबाही गर्दा कसरी अगाडि बढ्छ? के विक्रम पाण्डेले आफू समर्थकहरूलाई उचालेर अर्थात् गुण्डागर्दी शैलीमा आफ्नै पार्टीका नेतामाथि कुटपिट गर्न लगाए भन्ने आरोप झेल्नु परिरहेको छ? यसको वास्तविकता के हो त? राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अरू नेताहरूलाई, अरू पार्टीहरूलाई पाठ सिकाइरहेका छन्। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्नुहुन्न, जथाभावी गर्नुहुन्न, शुद्धिकरण गर्नुपर्छ पार्टीभित्र, अर्थात् इमान्दारिताको खेती हुनुपर्छ भनेर अरूलाई सबक सिकाइरहेका छन्। अब विक्रम पाण्डेमाथि तेर्सिएको यो अभियोग, उनीमाथि ठाकुर मोहन श्रेष्ठले उठाएको प्रश्नमाथि राप्रपाले कस्तो छानबिन गर्छ, कस्तो प्रक्रिया अगाडि बढ्छ, यो यति बेला गम्भीर रूपमा उठेको छ, गम्भीर राजनीतिक सवालका रूपमा उठेको छ। अब चासोसहित यसको छानबिन कसरी अगाडि बढ्ला, दोषीमाथि कस्तो कारबाही होला भन्ने कोणबाट राप्रपा यति बेला आफ्नै राजनीतिक परिस्थितिमा गुज्रिएको छ। हुन त राप्रपाले सदनदेखि सडकसम्मै आन्दोलन गर्ने, आफ्ना माग र मुद्दालाई सम्बोधन गराउन दबाब दिने पनि भनिरहेको छ। अब यो काण्डले, राप्रपामा भएको कुटाकुटको काण्डले, राप्रपामा भएको एउटा नेता र अर्का नेताबीचको द्वन्द्व अर्थात् कुटाकुटको अवस्थाले राप्रपालाई कस्तो रूपमा चित्रण गर्ला, यो हेर्न बाँकी छ। यति बेला हुन त राप्रपाले सदनमा आवाज उठाइरहेको छ, सरकारलाई विभिन्न माग र मुद्दामा खबरदारी गरिरहेको छ अनि आफ्नै राजनीतिक एजेन्डा स्थापित गर्न हिन्दू राष्ट्रको विषयमा चर्को आवाज उठाइरहेको छ र राजालाई, पूर्व राजालाई सम्झौताको आधारमा भए पनि कतै न कतै व्यवस्थापन गर्नुपर्नेछ, यथास्थितिमा चल्न सकिन्न भन्ने खबरदारी गरिरहेको छ। आखिर आफैभित्र नेताहरूबीच कुटाकुट भएर भाँड भैलोमा फसिरहेको राप्रपा विगतमा मन्त्री र शक्ति पहुँच र प्रभावमा पुग्न मरिहत्ते गर्ने, आफ्नै दल टुक्र्याउने, फुटाउन अनेक हत्कण्डा रच्ने राप्रपा अब कसरी अगाडि बढ्छ? राप्रपाका अध्यक्षले आफ्नो पार्टीको बारेमा अर्थात् आफ्ना एजेन्डाको बारेमा कसरी जनतालाई बताउने गरेका छन् त? अबको क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही समय अगाडि अर्थात् केही दिन अगाडि दिएको अभिव्यक्ति, आफ्नो पार्टीको एजेन्डा स्थापित गर्न खेलिरहेको भूमिकाका विषयमा जे बोलेका थिए यो देखाउँछौँ, यो हेरौँ।
सबैले मेहनत गरौँ। हामीले जब आन्दोलनको घोषणा गऱ्यौँ त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झन्भन्दा झन् हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। अहिले हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पर्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ, त्यो अहिले देखिएको छ। यो व्यवस्था रहेसम्म अहिले देशमा जे भइराखेको छ, यो दुई दिनमा जे भइराखेको छ त्यस्तो भइरहेको छ। अहिले जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक कुरा भनेको रहेछ भन्ने कुरा गणतन्त्र धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूले प्रमाणित गरिदिएका छन् अहिले। त्यसकारण हामी सबै साथीहरू उच्च मनोबलका साथ अगाडि बढौँ, नकारात्मक खालका कुनै पनि प्रकारको टीका टिप्पणीहरू नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले वर्तमानमा जुन सत्ता केन्द्रित चलखेलहरू भइराखेको छ त्यसमा सहभागी हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अर्जुन दृष्टि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ र आन्दोलन हुन्छ।
हो, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनिरहेका छन् अबको विकल्प आन्दोलन अर्थात् व्यवस्था परिवर्तन। नेता र नेतृत्वमा मात्रै होइन, व्यवस्थाका कारण समस्या आयो। यो व्यवस्थाबाट देशमा भ्रष्टाचार अन्त्य हुन्न, विकास अगाडि बढ्दैन, जनताका आकांक्षा र चाहना पुरा हुँदैन भन्ने दावी गरिरहेका छन्। अर्थात् प्रश्न अन्य दल र नेतामाथि तेर्स्याइरहेको छ राप्रपाले। राप्रपाले आफूलाई, आफ्ना नेताहरूलाई इमान्दार दावी गर्ने प्रयत्न गरिरहेको छ। अर्थात् राप्रपा त राष्ट्रवादी शक्ति हो, देशका लागि नभई नहुने शक्ति हो। राप्रपाको एजेन्डा जनताले अब स्वीकारे रुचाए भन्ने दावी राप्रपा अध्यक्ष लगायतका नेताहरूले गरिरहेका छन्। तर राप्रपाको बैठक चलिरहँदा राप्रपाकै नेताले गरेको विगतको कर्म अर्थात् विगतमा विकास आयोजनामा अगाडि बढाउँदा अर्थात् राप्रपाले आफ्ना मन्त्रीहरू चयन गर्दा गरेका कतिपय विषयलाई लिएर यति बेला विवाद चर्केको छ, अर्थात् राप्रपामा हंगामा भएको छ। यसैको एउटा हंगामा आज देखिएको छ। अर्थात् राप्रपाको बैठक चलिरहँदा राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे, हामी यो भिडियो फेरि पनि तपाईँलाई देखाउँछौँ किनकि यो भिडियोको निकै अर्थ बोकेको छ। राप्रपाले अरूलाई अर्ती उपदेश दिइरहेको छ, राप्रपाले भ्रष्टाचार गर्नुहुन्न भनिरहेको छ, राप्रपाले राजनीतिक संस्कार सिकाइरहेको छ, तर पार्टीकै बैठक पार्टी कार्यालय अगाडि राप्रपाका अध्यक्ष शीर्ष नेताहरूको अगाडि यसरी नेताहरू कुटिन्छन्, त्यो पनि अरूबाट होइन, पार्टीकै उपाध्यक्ष विक्रम पाण्डेबाट परिचालित पात्रहरूबाट पार्टीकै नेता ठाकुर मोहन श्रेष्ठ कुटिएका छन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो दृश्य राप्रपाको पार्टी कार्यालय अर्थात् बैठक चलिरहने समयमा, बैठक चल्दै गर्दा कार्य सम्पादन समितिको बैठककै समयमा यसरी उपाध्यक्ष विक्रम पाण्डेका समर्थक अर्थात् उनले पालेका उनीमाथि त गम्भीर आरोप पनि लगाएको छ। राप्रपा उपाध्यक्ष विक्रम पाण्डे विकास आयोजनामा ठेकेदार हुन्, उनले विकास आयोजनाको ठेक्का लिएका छन्, विगतमा मन्त्री बनेका छन्, पूर्व मन्त्रीको हैसियतमा पनि छन्, उनले गुन्डा बोकेर हिँड्छन् अर्थात् पाल्छन् भन्ने आरोप पनि उनीमाथि लाग्ने गरेको छ। यसलाई यथार्थ हो कि भन्ने देखाउँदै नेता ठाकुर मोहन श्रेष्ठ कुटिएका छन् राप्रपामा। यसले राप्रपाभित्र समेत कस्ता पात्रहरू छन्, कस्तो व्यवस्था बोकिरहेको छ र अरूमाथि उठाउने प्रश्न अर्थात् औँला राप्रपामाथि उठेको त छैन भन्ने कोणबाट गम्भीर प्रश्न उब्जाइदिएको छ। हामी आजको न्युज टुडेमा राप्रपाभित्र देखिएको तरङ्ग, कुटाकुटको अवस्था र राप्रपाले उठान गरिरहेको राजनीतिक मुद्दाको विषयमा केन्द्रित भइरहेका छौँ र यो मुद्दाले कसरी निकास पाउला भन्ने यहाँहरूलाई देखाइरहेका छौँ। जुन दृश्य जुन राजनीतिक वृत्तमा समेत यति बेला चासो र चर्चाका रूपमा हेरिएको छ। अब हामी तपाईँहरूलाई राजनीतिक विश्लेषकतर्फ जोड्न चाहन्छौँ। डाक्टर सुरेश आचार्य हामीसँग जोडिनु भएको छ। स्वागत छ सुरेश सर। जुन यो राप्रपाभित्र यहाँले हेर्नुभयो होला, यति बेला हंगामा भइरहेको छ सामाजिक सञ्जालदेखि हरेक क्षेत्रमा। राप्रपाको कार्य सम्पादन समिति बैठक भइरहँदा पार्टी अध्यक्ष लगायतका शीर्ष नेताकै अगाडि विक्रम पाण्डेमाथि केही राप्रपाकै नेताले प्रश्न उठाउँदा अर्थात् विगतको भ्रष्टाचारको विषयलाई लिएर केही बोल्दा कुटाइ खानु परेको छ ठाकुर मोहन श्रेष्ठले। के हो यो राजनीतिक प्रवृत्ति, के कसरी लिने यसलाई यहाँबाट सुरु गरौँ न।
होइन, यो नेपालको राजनीति चाहिँ प्रत्येक पार्टीमा भ्रष्टाचारीहरू नै बलिया छन्। त्यसले गर्दा अब यो के छ भने पार्टीले चाहिँ आफू सञ्चालित हुनको लागि पनि भ्रष्टाचारीलाई संरक्षण गरेको छ। राप्रपा त्यसको अपवाद होइन। राप्रपा भनेको त हिजो त्यही लिगेसी लिएर जन्मेको पार्टी हो, जहाँ चाहिँ अब त्यो भनौँ न पञ्चायत राजाको चाहिँ उस दर्शनबाट प्रभावित पार्टी, त्यहाँभित्र हिजो धेरै विकृति र विसङ्गति थिए। अब अहिले त्यसमा सुधार हुनुपर्छ भन्ने कुरा केही आइरहँदा त्यो हिजोको धङ्गैबाट राप्रपाले मुक्त पाउन सकिरहेको छैन। अलिकति त्यहाँ सत्ताप्रिय मान्छेकै डोमिनेन्सी छ। त्यसले गर्दा अब कोही नयाँ मान्छे त्यहाँ चाहिँ त्यहाँभित्र बसेर सुधारको कुरा गर्दा त्यो चाहिँ पाच्य हुने स्थिति देखिन्न, किनभने त्यहाँभित्र चाहिँ पुरानाहरूकै लिगेसीले डोमिनेट गरेको छ। भलै उनीहरूले नयाँ नयाँ एजेन्डा लिएर अहिलेको पार्टीलाई गाली गर्दै केही कुराहरू ल्याइरहेको सन्दर्भ छ होइन, तर पनि अब यो स्थिति हेर्दा के छ भने त्यो पुरानो पञ्चायती धङ्धमीबाटै राप्रपा सञ्चालित छ भन्ने यसबाट प्रश्न हुन्छ।
भनेपछि राप्रपाले अरूलाई भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्नु आमाको रगत खानु सोसरा हो, अनियमितता गर्नुहुन्न, राजनीतिक बेइमानीबाट मुक्ति हुनुपर्छ, अर्थात् राजनीतिक बेइमानी गर्नुहुन्न भनेर पाठ सिकाइरहेको छ अरू दलहरूलाई, अरू नेताहरूलाई। आफ्नै भित्र यस्तो लफडा छ, के हो यो?
होइन, उसले अब यो न्यारेटिभ बनाउन खोज्या हो। अब त्यहाँ सबै मान्छे चाहिँ क्लिन छैनन्, अब कसैले आफूले आफूलाई क्लिन भनेर हुँदैन। राप्रपाका जति नेताहरू छन् पञ्चायतमा नेतृत्वमा आएका कमाएका मान्छेहरू हुन्, तिनको कुनै छानबिन पनि भएको छैन, तिनको कुनै टेस्ट पनि भएको छैन। मात्रै अहिले राजनीति चाहिँ भने जस्तो नभएको हुनाले अरूमाथि प्रश्न उठाउन राप्रपाले गरेको कुरा हो। अब हिजो अध्यक्ष पनि त तपाईँको सरकारमा गए, फेरि फिर्किए, त्यसले गर्दा अब हिजो उहाँको इमेज पनि त पञ्चायतकालमा त राम्रो थिएन। अब अहिलेको यो परिवेशमा केही भनेर यसो चाहिँ एउटा मिथक जोड्न खोजेको मात्रै हो। मलाई लाग्दैन कि राप्रपाभित्र त्यही खालको प्रवृत्ति हाबी छ, केही सुधार गर्नुपर्छ भन्ने मान्छे चाहिँ अहिले ठाकुर मोहनको चाहिँ हालत हुन्छ जस्तो लाग्छ मलाई। उसले उठाएको कुरा सही हो होइन, विक्रम पाण्डेको इमेज राम्रो छैन, भ्रष्टाचारले डामेकै मान्छे हुन्, ठेकदारी ब्याकग्राउन्ड हो होइन, त्यसलाई उनले उठाउनु कुरा गरे। अब त्यो चाहिँ राप्रपाको सङ्गठनले उनलाई संरक्षण गर्नु पर्थ्यो। त्यस्ता विकृति त्यसो गर्नेलाई कारवाही गर्न सक्नु, यदि राप्रपा ठिक हो भने विक्रम पाण्डेलाई कारवाही गर्नु पर्यो, नभए कुनै जायज कुरा उठाउँदाखेरि चाहिँ त्यो उहीमाथि आक्रमण गर्ने कुरा चाहिँ न्यायसङ्गत हुँदैन। त्यो खालको गुन्डागर्दीको राजनीति
भनेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि नैतिक प्रश्न पनि हो, अब विक्रम पाण्डेमाथि कस्तो कारबाही होला भन्ने।
यो हो। उनकै मिटिङमा तपाईँले भनेको उनकै मिटिङमा भयो भनेपछि त जिम्मेवारी त अध्यक्षले लिनु पर्यो। अब हिजो तिनै चाहिँ लिङ्गदेन जसलाई चाहिँ राम्रा मान्छेलाई नलिएर विक्रम पाण्डेलाई नै मन्त्री बनाएको थियो, उहाँसँग आर्थिक चलखेल गरेर मन्त्री बनाएको भन्ने आरोप पनि लागेको थियो। अब धवल शमशेरहरू अन्य मान्छेलाई त मन्त्री बनाइएन, उनीहरूलाई बनाइयो, बनाउने कारण के त? त्यसले गर्दा राजनीतिक पार्टीहरूले जति कुरा गरे पनि त्यही विकृति मनस्थितिबाट राजनीतिक पार्टीहरू चलेका छन् र यो मल्टी पार्टी सिस्टमभित्र पार्टी सञ्चालन गर्न ठुलो फन्ड, ठुलो रकम चाहिने यथार्थ देखियो होइन। यसले नै अब त्यसलाई चाहिँ के भने बिक्री, त्यसले गर्दा त्यस्ता खालका डनहरू ठेकेदारहरू चाहिँ संरक्षण गर्ने अरू पार्टी जस्तै राप्रपा पनि त्यसबाट चाहिँ अछुत छैन। त्यसले गर्दा त्यो घटना चाहिँ त्यही एउटा नेपालमा भएको विकृति राजनीतिको एउटा उपज हो, त्यो चाहिँ त्यही दोहोरिएको हो। त्यसले गर्दा यदि चाहिँ राप्रपा ठिक हो भने त गुन्डागर्दी गर्नेलाई कारवाही गर्नु पर्यो, कसैलाई भ्रष्टाचार गर्छ भने गर्छ भन्न पाउनु पर्यो। त्यसले गर्दा जति नयाँ भने पनि जे भने पनि यो खालको प्रवृत्ति नेपालको राजनीतिमा छ। मैले यसलाई अन्यथा ठानेको छैन। यहाँ त के हुन्छ भने जो चाहिँ करप्ट छ, जो चाहिँ गुन्डा छ, त्यही नै ले राज्य गरेका छ, अनि शुद्ध मान्छेलाई यहाँ त आरोप लगाउने, जेलमा हाल्ने काम यहाँ गर्छन् होइन। यो खालको प्रवृत्ति नेपालको राजनीतिमा हाबी भइरहेको छ। मैले एभ्री पोलिटिकल पार्टीमा हेर्नु भने त्यस्तै चाहिँ न्यारेटिभ बनाउने, त्यस्तै खालका कुरा गर्नेहरू, ठुल्ठुला कुरा गर्नेहरू, पैसाको चलखेल गर्नेहरू, गुन्डा परिचालन गर्ने धेरै राजनीतिमा हाबी छन्। त्यो राप्रपा त्यसबाट अछुत छैन। र विक्रम पाण्डे भनेको चाहिँ स्वयं
जस्तै यो पछिल्लो समय राप्रपाभित्र भएको कुटाकुट त एउटा उदाहरण हो। नेपाली काङ्ग्रेसका नेताहरू पनि कुटपिटको निशानामा परेका छन्, उनीहरूमाथि साङ्घातिक हमला भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कुटपिट भएको छ। केपी शर्मा ओली एमाले अध्यक्षमाथि विभिन्न कार्यक्रममा, राजनीतिक कार्यक्रममा कुटपिट भएको छ। झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका शीर्ष तहका नेताहरूमाथि नै कुटपिट भएको छ। केही समय अगाडि त रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि खोया प्रहारदेखि कुटपिट भयो। अभियान चलाउँछु भने अभियन्ता समेत दुर्गा प्रसाई समेत कुटिए।
होइन,
यसले त वितृष्णाको हद पार गरिसक्यो भन्ने देखायो कि के हो यो सङ्केत के हो?
यो त चाहिँ त्यो अन्य पार्टीले अन्य कार्य मान्छेले पब्लिकले हान्ने कुरा र पार्टीभित्रै हान्ने कुरा फरक कुरा हो होइन। अब यो चाहिँ के छ भने यो ट्रेन्ड हो, कहिलेकाहीँ यो चाहिँ त्यो गर्दा चाहिँ अलिकति हिरो हुन्छ भन्ने मानसिकताले पनि भएको देखिन्छ। चप्पल काण्ड यो नेपालमा एउटा चाहिँ ट्रेन्ड बनिया छ, नेतालाई चाहिँ अलिकति हालेर चर्चित बन्ने एक खालको छ भने यो चाहिँ शुद्ध पार्टीको कुरा भएको हुनाले यसको चाहिँ जिम्मेवार पार्टी हुन्छ। र जुन चाहिँ अब मैले सुने अनुसार राप्रपाको चाहिँ मिटिङमै भयो, अब राजेन्द्र लिङ्गदेन अध्यक्ष भइरहेको भएपछि त्यसको चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ जिम्मा लिनुपर्छ होइन। अब यस्तो खालको विकृति र विसङ्गतले पार्टी चाहिँ अगाडि बढ्न सक्दैन।
अब यो बाहिरबाट देख्ने कुरा त्यो हो। अब मैले सैद्धान्तिक रूपमा म त राप्रपासँग सहमत मान्छे होइन, हेर्नुहोस् होइन, राप्रपाले जुन सिद्धान्त लिइरहेको छ, जुन खालको लिगेसीमा छ, जुन उसले कुरा गर्छ, धर्मले चाहिँ देश चल्छ भन्ने कुरा म मान्दिनँ, मेरो त त्यो मान्यता होइन। राजा भएर देश चल्छ भन्ने पनि म मान्दिनँ, मेरो मान्यता होइन। डेमोक्रेसीमा प्रतिस्पर्धा, एकाउन्टेबल, ट्रान्सपेरेन्ट, गुड गभर्नेन्सको कुरा लिएर यो देशमा एउटा शक्ति हुने कुरा मिल्छ। त्यसले गर्दा के भने अब उनीहरू सैद्धान्तिक रूपमै रुमिलिएका छन् भने अब उनीहरूको भित्र चाहिँ जति सैद्धान्तिकमा रुमिलिएर शुद्धताको कुरा गरे पनि आफ्नै पार्टीभित्र त्यो प्रवृत्ति छ भने त्यसले के डेलिभरी गर्छ भन्ने प्रश्न चाहिँ प्रश्न उठेको छ।
भनेपछि राजनीतिलाई पुराना तीन दलहरू अर्थात् प्रभावशाली दाबी गरेका दलहरूमा चाहिँ समस्या देखाएर केही दलीय हैसियत बढाउन लागेका नेताहरूको जस्तै दलहरूको सिद्धान्तै ठिक छैन भन्ने हो। उनीहरूको सिद्धान्तले देशलाई चाहिँ आमूल परिवर्तन गर्ने अर्थात् जनताको जीवनस्तर उकास्ने सम्भावना चाहिँ देखिन्न भन्ने हो।
छैन होइन, राजतन्त्र आफैमा डेड इन्सपायर हो नेपालको। राजतन्त्रका पृथ्वीनारायण शाहका केही स्ट्रेन्थहरू होला, सबै राजाहरूबाट कमजोरी नै भए। महेन्द्रमा केही स्ट्रेन्थ थियो होला, वीरेन्द्रमा नि कमजोरी नै रहे इतिहास पढ्दा होइन। म त अब त्यो पढाउने मान्छे पनि हो हेर्नुहोस् होइन, शुद्ध इतिहास विश्लेषण गर्दाखेरि नेपालको राजतन्त्रले त्यत्रो डेलिभरी एउटा ठिकै छ, पृथ्वीनारायण शाहले एकीकरण गरे, एउटा राज्य बनाए, अब त्यसमा चाहिँ एउटा कुरा होला। तर अब दुनियाँमा त्यो खालको राजतन्त्रात्मक सिस्टमै पतन भइरहेको सन्दर्भमा, जनतालाई अब डेमोक्रेटिक अधिकार आइसकेको सन्दर्भमा अब राजाको छोरो राजा हुने कि अब लिङ्गदेनले आफै नेता हुने कुरा गर्नु पर्यो कि राजा ल्याएर हिजो चाहिँ तपाईँको ज्ञानेन्द्रले चाहिँ राजा भएर के भएको थियो होइन, अब संवैधानिक राजा भएर के हुन्छ, अब हिन्दू धर्मले के गर्छ, धर्मले डेलिभरी गर्ने होइन, फन्डामेन्टलिस्ट पोलिटिक्स हुँदैन। त्यो हामीले चाहिँ पहिले युरोपको इतिहास हेऱ्यो, त्यति बेला कति जर्जर थियो, कति शोषण थियो, त्यसले गर्दा त्यो इतिहासलाई हेर्नुपर्छ। अब त्यसले गर्दा अब यो चाहिँ मात्रै चाहिँ धर्मले चल्ने भए कुनै बेला मोदीले यसो गरेर चुनाव जिते भनेर अब हामी पनि आउँछौँ भने त्यो मिथ्या कुरा हो। त्यो डेलिभरी गर्ने क्षमता नेतृत्वमा हुनुपर्छ। अब यस्ता सानातिना कुरामा अल्मलिरहनु भएछ भने यसले के गर्छ? त्यसले गर्दा मेन त कुरा त्यही उहाँहरूको चाहिँ सैद्धान्तिक कमजोरी हो। त्यसबाट राजाका समर्थकै समर्थक दुई चार सिट जित्ने कुरा एउटा कुरा होला, तर समग्र देशको नेतृत्व गर्न त डेमोक्रेटिक नर्म्स र भ्यालु र डेमोक्रेटिक चिन्तन प्रणाली नै चाहिन्छ होइन। जहाँसम्म मैले त्यो भित्रको अब कुटपिटको कुरा के, त्यो चाहिँ डेमोक्रेटिक संस्कारको अभाव हो। त्यो चाहिँ त्यो खालको चाहिँ संस्कार चाहिँ एउटा डेमोक्रेटिक पार्टीभित्र हुनु हुँदैन, त्यो चाहिँ नराम्रो। त्यस्तो गर्ने मान्छेलाई चाहिँ पार्टीले तुरुन्त कारवाही गर्नुपर्ने नियम र विधि पार्टीभित्र हुन्छ। अब उहाँले के गर्नुहुन्छ त्यसलाई हेरौँ।
जस्तै सीसीटीभी कुटाकुटको सीसीटीभी फुटेज नै बाहिरिएको छ, नेताहरूले सीसीटीभी फुटेज हेरिरहेका छन्। यति बेला पनि कार्य समिति बैठक, कार्य सम्पादन समिति बैठक बसिरहेको छ, नेताहरू बैठकमै छन्। अब यो सीसीटीभी फुटेज हेर्दै दोषी को छन् भन्ने पहिचान गर्दै यसको निर्मम छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने चुनौती चाहिँ राप्रपामाथि थपियो। यो त सत्य हो नि।
अनि राप्रपा मात्रै होइन नि, पार्टीभित्र चाहिँ कसैमाथि चाहिँ कुटपिट गर्ने चरित्र ठिक होइन। राजनीतिक पार्टी आफै नै समाजलाई अगाडि बढाउने समाजको मियोको रूपमा हुनुपर्छ, आदर्शको रूपमा हुनुपर्छ। अनि त्यो गुन्डागर्दी चरित्र सिकाएर त्यहाँ कस्तो खालको समाज निर्माण गर्ने हो, अनि भिन्न विचार मत राख्नेहरूलाई चाहिँ मुक्का हान्नुपर्ने स्थिति कसरी सिर्जना भयो भन्ने कुरा हो। त्यसले गर्दा त्यो राजनीतिक पार्टीले गर्न सुहाउने कुरा होइन। अब यदि राप्रपा राजनीतिक पार्टी भएको भए त्यस्तो खालको अनुशासनहीन कामलाई चाहिँ कानुनको उनीहरूको दायराभित्र ल्याएर कारवाही गर्नुपर्ने स्थिति हुन्छ। अब हेर्दै अब तपाईँले सुनाउनु भयो, मैले मेरो चाहिँ आफ्नो एनालिसिसको आधारमा भने कसैलाई पिट्ने कुट्ने भिन्न मत राख्नेलाई चाहिँ भन्ने कुरा चाहिँ गाह्रो हुन्छ। किनभने अब मैले के भने अब गनाएका मान्छेहरू छन्, उनीहरूलाई भनौँ भने उनीहरूलाई चित्त दुख्छ होइन। अब यो चाहिँ यो सबैको कुरा त्यही हो, भ्रष्टले आफूलाई कहिले भ्रष्ट देख्दैन। अब त्यहाँ कतिपय राप्रपाका कुरा होलान्, उनले लगानी गरे होलान् राप्रपा पार्टीभित्र होइन, त्यो कुरा हुनसक्छ। त्यही आधारमा नै अब त्यस्तो कुरालाई ढाकछेप गरौँ भने राप्रपाको इमेजसँग पनि जोडिन्छ। मेरो भन्ने कुरा यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेश आचार्य, प्राध्यापक एवं विश्लेषक। यति बेला राप्रपाभित्र उब्जिएको कुटाकुटको विषयले राजनीतिक तरङ्ग पैदा गरेको छ। हुन त राप्रपाले राष्ट्रवादी शक्ति दावी गर्छ, लोकतान्त्रिक पद्धति अनुसार चलेको शक्ति दावी गर्छ, सँगसँगै हिन्दू राष्ट्र र राजाको मुद्दामा आफू खरो उभिने दावी गरिरहेको छ। उसले सदनदेखि सडकसम्मै खबरदारी गरिरहेको छ, बेतिथि विरुद्ध लडिरहेको दावी गरिरहेको छ, देशलाई निकास दिने विकास दिने दावी गरिरहेको छ। तर यो दृश्य राप्रपाको बैठकमा चल्दै गर्दा शीर्ष नेताहरूबीच कुटाकुटको दृश्य, त्यो पनि विगतका विवादित छवि भएका उपाध्यक्ष समेत रहेका व्यक्ति विक्रम पाण्डेबाटै परिचालित व्यक्तिहरूले पूर्व प्रहरी अधिकृत समेत रहेका ठाकुर मोहन श्रेष्ठलाई कुटपिट गरे, अर्थात् सादगी राजनीतिज्ञका रूपमा अहिलेसम्म चिनिएका ठाकुर मोहन श्रेष्ठले कुटपिट खाए भन्दा पक्कै पनि राप्रपा लगायत राप्रपासँग समर्थन राख्ने व्यक्तिहरूलाई पाच्य भएन होला। यो कुरा स्वीकार्य भएन पनि होला, नहोला पनि। अब चुनौती खडा भएको छ, अरूमाथि प्रश्न उब्जाउने, लोकतन्त्रको कुरा गर्ने, शुद्धिकरणको प्रश्न उठाउने र सँगसँगै यो व्यवस्थाबाट निकास विकास हुन सक्दैन भन्दै प्रश्न उठाउने राजेन्द्र लिङदेन राप्रपा अध्यक्षमाथि समेत एउटा गम्भीर प्रश्न उब्जिएको छ। अब लिङदेनले जवाफ दिनुपर्नेछ। आफ्ना पार्टीभित्र प्रश्न उब्जिएका भ्रष्टाचार अथवा अनियमितताको विवादमा मुछिएका व्यक्तिहरूलाई हटाउने हिम्मत गर्नुपर्नेछ राप्रपा अध्यक्ष लिङदेनले, किनकि यो कुटपिटको विषय सामान्य छैन। विगतको कर्ममाथि प्रश्न उठाउँदा अर्थात् विगतमा अदालतबाट भएको चार्ज र अनुसन्धानका क्रममा उठेका विभिन्न प्रश्नहरूलाई नै लिएर ती प्रश्नको आधारमा नेताले केही प्रश्न उठाएका छन्। तर यो प्रश्न उठाउँदै गर्दा यहाँ कुटपिटको अवस्था सिर्जना भएको छ, अर्थात् एउटा विवादरहित नेताले विवादित छविका नेताबाट परिचालित पात्रबाट कुटाई खानु परेको छ। यो कुटाई खानु र कुटिने अवस्थाको विषयमाथि अनुसन्धान गरेर छानबिन गरेर कस्तो कारवाही गर्लान् त राप्रपा अध्यक्ष लिङदेनले? उनीमाथि नैतिक प्रश्न उब्जिएको छ, राजनीतिक प्रश्न उब्जिएको छ, लोकतान्त्रिक संस्कारको विषयमा समेत उनीमाथि नैतिक प्रश्न उब्जिएको छ। अब शुद्धिकरण बाहिरबाट होइन, अरूमा खराब देख्ने होइन, शुद्धिकरण आफैबाट थाल्नुपर्नेछ। त्यो शुद्धिकरणको चुनौती अर्थात् त्यो शुद्धिकरणको सामना गर्न लिङदेन आफै तयार हुनुपर्नेछ। अब आफूलाई यो सुशासन अर्थात् प्रजातन्त्रको एउटा मूल्य मान्यतालाई स्थापित गराउन कसरी अगाडि बढ्ला त राप्रपा अध्यक्ष लिङदेन? उनीमाथि चुनौती थपिएको छ। चुनौतीको सामना गर्नुपर्ने अवस्थामा लिङदेन देखिएका छन्। हुन त यति बेला राप्रपाका नेताहरू सदनदेखि सडकसम्मै आन्दोलनको मोर्चामा छन्, अर्थात् उनीहरूले व्यवस्था ठिक भएन भनिरहेका छन्, उनीहरूले अवस्था फेर्नका निम्ति आन्दोलन गर्नुपर्ने बताइरहेका छन् र आफ्ना माग र मुद्दा एजेन्डा नै सही छन् भनेर दाबी गरिरहेका छन्। तर पार्टीभित्र आन्तरिक कलह यति व्यग्र देखिएको छ कि, यति व्यग्र देखिएको छ कि यहाँभित्र समेत एकमत छैन। अर्थात् कोही आन्दोलनको पक्षमा जानुपर्ने छन् भनिरहेका छन्, कोही दलीय हैसियतमा अर्थात् निर्वाचनबाट जनताको मत पाएर सदनमा पुगेका सांसदहरूले सत्तामा पुगेर अवसर लिनुपर्ने पनि भनिरहेका छन्। राप्रपाभित्र गम्भीर मतभेद छ, विवाद देखिएको छ। यद्यपि यो विवादकै बीच नेताहरू भने सडक र सदनबाट हिन्दू राष्ट्र र राजालाई स्थान दिनुपर्ने, सम्झौताको राजनीतिक अभ्यास थाल्नुपर्ने होइन भने यथास्थितिमा देश अगाडि बढ्न सक्दैन भनिरहेका छन् र बेला बेलामा आन्दोलनको उठान पनि गरिरहेका छन्। सदनमा पनि उनीहरूले व्यवस्थाको विरुद्धमा चर्को आवाज उठाइरहेका छन्। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले राप्रपाले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा नेता कार्यकर्तालाई प्रशिक्षण दिने क्रममा आखिर के बोलेका थिए त? हामी उपाध्यक्ष राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङको यो भनाइ देखाउँछौँ, अब यो हेरौँ।
यो आन्दोलन भने साथको ख्याल ठट्टाको आन्दोलन होइन। यो कुरो तपाईँले मनमा चित्त बुझ्नु पर्यो। यो एउटा सरकार परिवर्तन गर्ने, महँगी विरोधमा गर्ने, के को विरोध गरे होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने हामी गइरहेका छौँ, यो चल्ने होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामीले अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ अहिले हामीले सबै साथीहरूले के भने शान्तिपूर्ण भद्र आन्दोलन, हामी कोही सँगै हामी भद्र आन्दोलन गर्ने हो। भद्र आन्दोलन गरेर अहिलेका चाहिँ यो सबै चाहिँ एउटा अर्को नयाँ सहमतिमा चाहिँ पुर्याएर नयाँ सम्झौतामा चाहिँ हामी टुङ्ग्यौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण, हाम्रो भनाइ, हाम्रो सोच त्यो छ।
राप्रपाले आफूलाई दुई धारमा उभ्याइरहेको छ, न त सडकमा जान सकिरहेको छ, न त सदनमै खरो रूपमा उत्रिन सकिरहेको छ। राप्रपा सदनमा पनि छ र सडकमा पनि आन्दोलनको मोर्चा सम्हाल्छु भन्दै धम्की दिइरहेको छ र सरकारलाई नसचिएमा अर्थात् यो व्यवस्थामा सम्झौता गर्दै राजा र हिन्दू राष्ट्रको विषयमा स्पष्ट धारणा नआएमा सडकबाट निकै ठुलो विद्रोह गर्छु भन्ने दाबी गरिरहेको छ। तर सदन छोडेर जाँदा जनताको मतमाथिको अवमूल्यन हुने सोचिरहेको छ र सडकमा न पूर्ण रूपमा सडकमा जान सकेको छ, न त सदनमै बसेर गुण या दोषको आधारमा समर्थन र विरोध गर्न सकिरहेको छ। राप्रपा दुई धारमा छ, सडकमा पनि छ र सदनमा पनि छ। अनि राप्रपाका नेताहरू दाबी गरिरहेका छन्, अब सडकको मोर्चा बलियो हुन्छ, सदनमा हामी सरकारमा पनि सहभागी हुन्नौँ, कसैलाई समर्थन पनि गर्दैनौँ भनिरहेका छन् र नेता कार्यकर्तालाई प्रशिक्षण दिइरहेका छन्। भित्रभित्रै राप्रपाले कस्तो रणनीति बनाइरहेको छ त? आन्तरिक कलहमा रुमलिएको र नेताले एकअर्कालाई केही राम्रा नेताहरूले विवादित नेताहरूमाथि प्रश्न उठाइरहँदा समेत गुपचुप बसिरहेको राप्रपा कसरी अगाडि बढिरहेको छ त? राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीका नेता कार्यकर्तालाई अबको रणनीतिबारे प्रशिक्षण दिने क्रममा आखिर के बोले त? हामी देखाउँछौँ तपाईँलाई धवल शमशेर राणा महामन्त्रीले बोलेको यो प्रतिबद्धता अर्थात् यो निर्देशन के दिए त नेता कार्यकर्तालाई। अबको क्रममा महामन्त्री धवल शमशेर राणाको यो भनाइ हेरौँ।
यो अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रष्टै हौँ। यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी उपलब्धि गराउँछौँ। सक्षम यो व्यवस्था र यो व्यवस्था परिवर्तन गर्ने। अब यसमा आन्दोलनमा अब यहाँ कसरी जनता आउने हो, साथ दिने हो र यो आन्दोलनमा हामीले भन्दै आएको छौँ।
तपाईँ न्युज टुडेमा हुनुहुन्छ। न्युज टुडेमा हामी राप्रपाको राजनीतिक एजेन्डा र राप्रपामा देखिएको भाँड भैलोको स्थितिलाई देखाइरहेका छौँ र विभिन्न विश्लेषकको धारणा समेत प्रस्तुत गरिरहेका छौँ लाइभ मार्फत। राप्रपाले आफूलाई राष्ट्रवादी, राजावादी र हिन्दू राज्यको पक्षमा उभ्याउने पार्टी बताइरहेको छ। यो पार्टीको रूपमा दाबी गरिरहेको छ। सरकारलाई विभिन्न माग र मुद्दा प्रस्तुत गर्दै अब सडकमा जाने र निर्णायक आन्दोलन गर्ने भनेर चेतावनी नै दिएको छ। उसले सम्झौताका आधारमा राजालाई पनि समेट्नुपर्ने, हिन्दू राष्ट्रलाई समेत कतै न कतै स्थान दिनुपर्ने दाबी गरिरहेको छ, जसका लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। किनकि संविधान संशोधनका लागि 2/3 बहुमत चाहिन्छ। वर्तमानको राजनीतिक अवस्थाले सरकार बनाउन त 3-4 दल मिल्दा धौधौ बन्ने अवस्थाले तत्कालै संविधान संशोधनको सम्भावना परिकल्पना स्वाभाविक देखिन्न, सम्भव पनि देखिँदैन। अब राप्रपाको एजेन्डा कसरी सम्बोधन होला त? यो बडो गम्भीर छ। राप्रपाको एजेन्डा तत्कालै सम्बोधन हुन सक्ने अवस्था किन पनि देखिएको छैन भने नेपालमा कसैसँग कुनै एउटा दल अर्थात् विचार मिल्ने दलसँग स्पष्ट बहुमत समेत छैन, अर्थात् 2/3 मत संविधान संशोधनका लागि पुग्दैन, पर्याप्त देखिँदैन, जसका कारण राप्रपाको एजेन्डा तत्कालै स्थापित हुने सम्भावना खासै देखिएको छैन। यद्यपि राप्रपाले आफ्ना माग र मुद्दाप्रति अन्य दलहरू लचिलो नभएमा, सम्झौता गर्न तयार नभएमा सडक तताउने दाबी गरिरहेको छ। हुन त सदनमै व्यवस्था ठिक छैन भन्दै प्रश्न उठाउँदा सदनमा अन्य दलका सांसद र राप्रपाका सांसदबीच हंगामा नै पर्ने गरेको छ। यदि व्यवस्था ठिक छैन, आन्दोलनको रटान लगाउने भए संसद छोडेर सडकमा जान सत्तारूढ दलका सांसदहरूले बारम्बार चुनौती दिने गरेका छन्। तर राप्रपाले सदन छोडेर सडकमा जान पनि सकिरहेको छैन। सदन र सडक दुवैतर्फबाट आफ्ना माग र मुद्दालाई दह्रोसँग उठाइरहेको छ, अर्थात् राप्रपा दुई धारमा छ। सडकमा जाउँ, जनमतको अपमान हुने सोचिरहेको छ। सदनमै खबरदारी गरौँ, आफ्ना माग र मुद्दा सम्बोधन हुँदैनन् भन्दै जनताको मन जित्न अर्थात् जनतालाई हिजो बाँडेका आफ्ना विश्वास अर्थात् जनतालाई हिजो दिएका आश्वासन पुरा गर्न नसक्ने भएपछि दुवै कोणबाट यति बेला राप्रपाले आफूलाई आफ्नो राजनीतिक एजेन्डालाई स्थापित गर्न खोजिरहेको छ। तर राप्रपा तत्कालै आफ्ना एजेन्डामा बलियोसँग उभिन सक्ने अर्थात् उसको एजेन्डा स्थापित हुन सक्ने अवस्था भने देखिएको छैन। यति बेला त राप्रपाभित्र भ्रष्टाचार गरेका नेताहरूको माथि प्रश्न उब्जिएको छ। विगतमा सत्तामा गएर हालिमुहाली गर्ने, विकास आयोजनाको ठेक्का लिएर चरम भ्रष्टाचार गर्ने, राज्य कोषलाई दोहन गर्ने अभियोग लागेका अर्थात् आरोप लागेका, अदालतले समेत डामेका र धरोटीमा छुटेका नेताहरूमाथि राप्रपाकै नेताहरूले यति बेला प्रश्न उठाइरहेका छन् र उनीहरूले भनिरहेका छन्, अरूमाथि शुद्धिकरण खोज्ने, अरू सच्चिनुपर्छ भन्दै खबरदारी गर्ने, आफै भित्रबाट शुद्धिकरण थाल्ने कि नथाल्ने भनेर राप्रपा भित्रैका विवादित नेतामाथि राप्रपाका केही सादगी नेताहरूले प्रश्न उठाएका छन्। तर यो प्रश्नको सम्बोधन गर्ने गरी राप्रपा भित्रैबाट शुद्धिकरण गर्ने गरी राप्रपा अध्यक्ष लिङदेनले हिम्मत गर्लान् त? यति बेला उनीमाथि नैतिक प्रश्न तेर्सिएको छ। जुन कुरा आज देखिएको राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे पक्षका नेता कार्यकर्ताले नेता ठाकुर मोहन श्रेष्ठलाई कुटेको विषयले पनि यति बेला राप्रपाभित्र शुद्धिकरणको खाँचो छ भन्ने सङ्केत गरेको छ। अब यो घटना कसरी अगाडि बढाउला त? यति बेला घटनाको सीसीटीभी फुटेज हेरेका थिए नेताहरूले। कार्य सम्पादन समिति बैठक बसेको थियो र राप्रपाको बैठक बसिसकेपछि पार्टीका उपाध्यक्ष एकजना उपाध्यक्षको नेतृत्वमा सीसीटीभी फुटेज लगायतका आवश्यक प्रमाणको अध्ययन गर्ने र अध्ययन गरेर यो घटनामाथि निर्मम छानबिन गर्दै कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर राप्रपा बैठकले निर्णय गरेको छ। राप्रपा बैठकले उपाध्यक्ष विक्रम पाण्डेमाथि केही प्रश्न उठाउँदा ठाकुर मोहन श्रेष्ठ, नेता ठाकुर मोहन श्रेष्ठ कुटिएको विषयमाथि अनुसन्धान गर्ने भनेर भनेको छ। अब अध्यक्षले अर्थात् पार्टीले गरेको निर्णयमाथि कस्तो अनुसन्धान हुन्छ, सीसीटीभी फुटेजको विश्लेषण कसरी गर्छ नेताहरूले र राप्रपाले आफैभित्रबाट शुद्धिकरण गर्छ, प्रश्न उठेका नेताहरूमाथि कारबाही थालनी हुन्छ त? गम्भीर प्रश्न यति बेला राप्रपामाथि तेर्सिएको छ। राप्रपाको बैठकले छानबिन समिति गठन गर्ने जुन निर्णय गरेको छ, यो गठन भइसकेपछि अब कुन प्रक्रियाबाट छानबिन हुन्छ त? विवादमा मुछिएका यही कुटपिटको विषयमा मात्रै राप्रपाको अध्ययन अनुसन्धान केन्द्रित हुन्छ, अर्थात् विगतदेखि नै विवादमा मुछिएका नेताहरूमाथि समेत छानबिन हुन्छ त? राप्रपाले बारम्बार विगतमा शक्तिमा भएका, राज्यको ओहदामा रहेर पद लिएका हरेक माथि छानबिन गर्नुपर्ने र शुद्धिकरण गर्नुपर्ने भन्दै स्पष्ट लाइन लिएको छ। अर्थात् पार्टीले स्पष्ट रूपमा घोषणापत्रमै उल्लेख गरेको छ कि विगतमा राज्यको शक्तिमा रहेका व्यक्तिहरूमाथि जोसुकै हुन् अध्ययन गर्नुपर्छ, उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, यदि गल्ती कमी कमजोरी भएमा कारबाही गर्नुपर्छ भनेर स्पष्ट एजेन्डा बोकेको छ। तर अब आफ्नै पार्टीमाथि उब्जिएको प्रश्नमाथि कसरी छानबिन गर्छ, गम्भीर अनुसन्धानको घेरामा यति बेला राप्रपा उभिएको छ। राप्रपाको यो कुटाकुटको विषयले यति बेला राजनीतिक तरङ्ग पैदा गरिरहेको छ र बैठक बस्दै गर्दा, राप्रपाको बैठक बस्दै गर्दा राप्रपा उपाध्यक्ष विक्रम पाण्डेले आफैले मुख खोलेका छन्। राप्रपा उपाध्यक्ष विक्रम पाण्डेले आफू यो कुटपिटको घटनामा नमुसिएको, आफूबाट परिचालित पात्रहरूले कुटपिट नगरेको भन्दै आफ्नो बचाउ गर्न खोजेका छन्। आखिर सीसीटीभी फुटेजमा विवाद, राप्रपा उपाध्यक्ष विक्रम पाण्डेमाथि केही प्रश्न उब्जाएका छन् ठाकुर मोहन श्रेष्ठले, भ्रष्टाचारको कुरा उठेको छ, यही बोलीबाट कुटाइ खानुपर्ने अवस्था सृजना भएको छ, श्रेष्ठ कुटिएका छन्, जसमा राप्रपा उपाध्यक्ष विक्रम पाण्डेको हात रहेको भनेर भनिएको छ। राप्रपाकै नेता कार्यकर्ताले समेत यसलाई गम्भीर रूपमा आशंका व्यक्त गरिरहेका छन्। तर विक्रम पाण्डेले आफू संलग्न नभएको र आफ्नो पक्षबाट कुटपिट नभएको भन्दै बचाउ गर्न खोजेका छन्। अब राप्रपाको अनुसन्धान कसरी अगाडि बढ्छ, दोषी को छन् भन्ने कारबाही कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि यो विषयमा कुराकानी, यो राप्रपाको अनुसन्धान कसरी अगाडि बढ्छ भन्ने विषय यति बेला पेचिलो बनेर उभिरहेको छ।
राप्रपाका नेताहरू यति बेला पनि बैठकमै छन्। कार्य सम्पादन समिति बैठक बसिरहेको छ। राप्रपाका नेताहरू बैठकमा बसिरहँदा यति बेला थप हुलदङ्गा हुन सक्ने, थप कुटपिटका सम्भावनाहरू समेत हुन सक्ने भन्दै प्रहरी तैनाथी राप्रपा बैठकमा बढाइएको छ। अर्थात् एक अर्काप्रतिको आरोप प्रत्यारोप र प्रतिशोधका कारण नेता कार्यकर्ताबीच थप दङ्गा भड्किने अर्थात् कुटपिटका घटना हुन सक्नेतर्फ लक्षित गर्दै यति बेला राप्रपाको पार्टी कार्यालयमा सुरक्षा तैनाथी बाक्लो बनाइएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। राप्रपाको बैठक बसिरहेको छ। राप्रपाभित्र आन्तरिक विषयमा समीक्षा भइरहेको छ। पार्टीले सडकमा गर्ने आन्दोलनको विषयमा, सदनमा खेल्ने भूमिकाको विषयमा र सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा यति बेला छलफल भइरहेको छ। यो सम्भावित जोखिम अर्थात् सम्भावित मुठभेडलाई रोक्न यति बेला सुरक्षा तैनाथी बाक्लो बनाएको छ। एउटा लोकतान्त्रिक पार्टी, राष्ट्रवादी पार्टी दावी गर्ने राप्रपाभित्रको कुटाकुटको दृश्यले यति बेला लोकतन्त्रवादी शक्तिहरूमाथि नै गम्भीर प्रश्न उब्जाएको छ। लोकतान्त्रिक संस्कार भएन, सामान्य मनमुटावले समेत कुटपिटको अवस्था सिर्जना भइरहेको छ। एकअर्काको अस्तित्व स्वीकार्न समेत तयार भएनन् भन्ने कुरा पनि उठिरहेको छ। यो गम्भीर विषय हो। अब राप्रपाले गठन गरेको छानबिन समितिले कस्तो निर्णय लिला, राप्रपाले यो कुटपिटको विषयलाई कति गहन र गम्भीर रूपमा अनुसन्धान गर्ला, यो विषय राप्रपामाथि तेर्सिएको छ। एउटा नैतिक प्रश्नका रूपमा पार्टीका सभापति राजेन्द्र लिङ्गदेनतर्फ तेर्सिएको छ र यो अनुसन्धानमा बन्यत राख्नुहुन्न, केही विवादित नेता संरक्षण गरेर सादगी नेताहरूलाई उनीहरूलाई चिडाउने काम अर्थात् उनीहरूलाई थप समस्यामा पार्ने काम गर्नुहुन्न भन्ने कोणबाट पनि यति बेला प्रश्न उब्जिरहेको छ। के राप्रपाको एजेन्डा हिन्दू राष्ट्र र राजालाई कुनै न कुनै रूपमा सम्झौताका आधारमा व्यवस्थापन गर्नुपर्ने मुद्दाले राजनीतिक रूपमा सम्बोधन पाउला त? यो अहिले बडो पेचिलो विषय बनेको छ। हुन त राप्रपाले यथास्थितिमा अब देश अगाडि बढ्न नसक्ने भन्दै चेतावनी सहित विभिन्न मागपत्र नै सरकारलाई प्रस्तुत गरेको छ अनि सडक तताउने पनि भनिरहेको छ। राप्रपाको एजेन्डा र विचारसँग मिल्दोजुल्दो गरी विगतमा एमालेसँग नजिक रहेका, नेकपा माओवादी केन्द्र समेत नजिक भएका मेडिकल व्यवसायी अर्थात् राजा र हिन्दू राष्ट्रको पक्षमा अभियान छेडिरहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान चलाइरहेका दुर्गा प्रसाईले पनि विभिन्न अभियान चलाइरहेका छन्। उनीले चलाइरहेको अभियानमा समेत यति बेला राज्यका नेतृत्व गरिरहेका विभिन्न मन्त्रीहरूले पनि प्रश्न उठाइरहेका छन्। हामी अब तपाईँलाई राप्रपाको बैठक चलिरहँदा राप्रपाले गरेको निर्णय र राप्रपाले अब चाल्ने यो कुटाकुटको विषयलाई कुन कोणबाट अनुसन्धान गर्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला पनि हामी तपाईँहरूलाई हाम्रा संवाददातातर्फ जोड्न चाहन्छौँ। कैलाश कठायत धुमराईमा हुनुहुन्छ। के भइरहेको छ? राप्रपाको बैठक चलिरहेको छ, छानबिन समिति एकजना उपाध्यक्षको नेतृत्वमा छानबिन समिति समेत गठन भएको भन्ने विषय आइरहेको छ। के हो कैलाशजी, के हो यो पछिल्लो परिस्थितिको जानकारी गराउनुहोस् न।
पक्कै पनि पुण्यजी, केन्द्रीय कार्यालयभित्र नेता ठाकुर मोहन श्रेष्ठमाथि भएको आक्रमणका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले छानबिन गर्ने निर्णय गरेको छ। जसरी आज दिउँसो पार्टीको बैठक चलिराखेको बेला एक पक्षले ठाकुर मोहन श्रेष्ठमाथि हातपात गरेको थियो। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइराखेको छ र यो विषयमा चाहिँ राप्रपाको बैठक बसेर थप छानबिन गर्ने भन्ने एक प्रकारको सहमति बनेको छ। पुण्य सर।
जस्तै यो राप्रपा बैठकले चाहिँ उपाध्यक्षको नेतृत्वमा छानबिन समिति गठन गरिरहँदा अब यो सीसीटीभी फुटेजलाई विश्लेषण गरेर अनुसन्धान गर्ने विषय होला। यो प्रजातान्त्रिक शक्ति, राष्ट्रवादी शक्ति दाबी गर्ने राप्रपाभित्र भएको कुटाकुटको विषयले यति बेला बैठकमा प्रवेश पाएको भन्ने विषय यो छानबिन समितिबाट आफ्नै प्रश्न भइरहेको छ। अब यो त अध्यक्षमाथिको नैतिक प्रश्न पनि होला नि त, यो के हो यो?
हजुर, पक्कै पनि निकै लामो छलफलपछि चाहिँ राप्रपाले यस्तो किसिमको चाहिँ निर्णय गरेको चाहिँ देखिन्छ, किनकि अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि दबाब थियो, उहाँकै कार्यकक्षमा उहाँकै अगाडि यो घटना भएको भनेर त्यो पनि खबर बाहिरिएको छ। र यो विषयमा अन्य जानकारीहरू गराउनु पर्दा ठाकुर मोहन श्रेष्ठले बैठकमा अर्का उपाध्यक्ष विक्रम पाण्डेलाई भ्रष्टाचारी भनेपछि त्यसपछि चाहिँ ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको भन्ने खबर थियो। तर यो विषयमा पाण्डेले भने आफ्नो कुनै संलग्नता नभएको भनेर भन्नुभएको छ। उहाँले पाण्डेको योजनामा यो घटना भएको अनुमान धेरैले गरेका थिए, तर पाण्डेले भने यस विषयमा आफ्नो कुनै संलग्नता नरहेको भनेर भन्नुभएको छ। पुण्यजी,
जस्तै राप्रपाले वर्तमान सरकारमा यो पछिल्लो राजनीतिक परिस्थिति अर्थात् घटनाक्रमको विषयमा समीक्षा गरिरहेको छ। सदन र सडकमा खेल्ने भूमिकाको विषयमा पनि राप्रपामा छलफल भइरहेको छ। सँगसँगै बैठक चलिरहँदा आन्तरिक छलफलमा रहँदा नेताबीच कुटपिटको विषय पनि बाहिरिएको छ। अब राप्रपाले लिने एजेन्डा चाहिँ के होला? यो बैठकभित्र भइरहेको विषयमा केही जानकारी पाउनु भएको छ यहाँले?
अब धेरै कुराहरू त त्यति जानकारीमा आइसकेको छैन। अब यसै विषयमा केन्द्रित रहेर भन्नुपर्दा राप्रपाका प्रमुख नेताहरूले जुन घटना भयो यो विषयमा आवश्यक परेमा कानुनी प्रक्रियामा पनि लैजान सकिने भनेर निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। तर यो घटनामा त्यो बैठकभित्र अब धेरै बहस नगर्ने भन्ने किसिमको पनि त्यहाँ निर्णय भएको छ पुण्यजी। र बैठकमा अन्य अब देशको समग्र हितका लागि पार्टीले लिने आगामी रणनीतिका विषयमा के के छलफल भइराखेको छ त्यो विषयमा राप्रपाले एकछिनपछि जानकारी गराउला। तर अहिलेको जुन यो कुटपिटको घटनालाई लिएर चाहिँ राप्रपाले एकजना उपाध्यक्षको नेतृत्वमा छानबिन समिति गठन गर्ने र त्यो छानबिन समितिले प्रतिवेदन तयार पार्ने र प्रतिवेदन बुझाइसकेपछि चाहिँ पार्टीले दोषी पक्ष को हो, कसरी यो घटना भयो, के कारणले भयो भनेर प्रतिवेदन बुझाइसकेपछि प्रतिवेदन त्यो छानबिन समितिले त्यसपछि आवश्यक निर्णय गर्ने, कारवाही गर्ने, यो विषयमा छलफल गर्ने भनेर यो बैठकबाट चाहिँ त्यो सहमति भएको जानकारीमा आएको छ। पुण्य सर,
हस् कैलाश,
हस्, धन्यवाद।
पक्कै पनि यति बेला राप्रपा भित्रको कुटाकुटको विषयले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिरहेको छ र राप्रपाले छानबिन गर्ने निर्णय गरेको छ, अर्थात् छानबिन गर्ने समिति अर्थात् छानबिन समिति गठन भएको छ। अब यो छानबिन समितिले सीसीटीभी फुटेज, बाहिरको सीसीटीभी फुटेज र प्रत्यक्ष रूपमा देखेका स्थलगत रूपमा जानकारी प्राप्त गरेका व्यक्तिहरूको बयान लगायतबाट एउटा निर्णय नै गर्नेछ। अब एउटा भ्रष्टाचारको विषय उठान भएर त्यसपछि कुटपिटको विषय सुरु भएको छ। यो विषयको न्यायिक निरूपण अर्थात् राप्रपाले आफैमाथि चुनौतीका रूपमा उब्जिएको प्रश्नको सामना कसरी गर्ला, यो अनुसन्धान कसरी अगाडि बढ्ला र कारबाहीको दायरामा यसमा दोषी देखेका व्यक्तिहरूलाई जोगाइएला अर्थात् कारबाही गरिएला, यो नैतिक प्रश्नको परिधिमा यो परिबन्धमा यति बेला पार्टी अध्यक्ष लिङदेन नै परेका छन्। यो नैतिक प्रश्न स्वयं अध्यक्ष लिङदेनमाथि नै। यति बेला दुर्गा प्रसाईले अभियान चलाइरहेका छन्। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका नाममा दुर्गा प्रसाईले केही व्यवसायीहरूको नामै सार्वजनिक गरेका छन्, जसले देश डुबाए भनिरहेका छन् अनि कतिपय बैङ्कहरूको लगानी र उनीहरूका गतिविधिलाई प्रश्न उब्जाइरहँदा अर्थमन्त्री वर्षमान पुनले उनीमाथि कारवाही हुन्छ भनेर सार्वजनिक रूपमा बोलिसकेपछि झापामा रहेका दुर्गा प्रसाई काठमाडौँ आएका छन् र उनले पक्राउ गरेर देखाउन आफूले प्रमाणसहित सार्वजनिक गरेका व्यक्तिलाई कारवाही गर्न छाडेर पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। अबको क्रममा दुर्गा प्रसाईको यो चुनौती प्रस्तुत गर्छौँ, हेरौँ।
दुर्गा प्रसाईलाई पक्रिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ नि कुरा गर्दै गर्दाखेरि म किन भाग्ने त होइन? र
भनेपछि गिरफ्तारी दिन काठमाडौँ आउनुभयो?
गिरफ्तारी दिन काठमाडौँ आएको हो होइन? किनभनेदेखि म अर्थमन्त्रीले पनि के भन्नुभएछ भनेदेखि ब्याङ्कको ऋण तिर्न नदिने र तिर्न नलाउनेलाई कारबाही गरिन्छ भनेर चाहिँ नि जुन भन्नुभएको छ उहाँले, म उहाँहरूलाई के भन्छु भने 2052 सालमा जनयुद्ध सुरु गर्दा, 2052 सालमा जनयुद्ध सुरु गर्दा मास्टरलाई हत्या गरेर रुखमा झुन्ड्याएर जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले सर्वहारा वर्ग र भुइँ तलुवा चाटेर खानु भनेको तस्करहरूको तलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नै आमा आफ्नै छोरी बेचेर भात खानु जस्तो हो। तिमीहरूलाई म यसरी भात नखाऊ भन्छु। तिमीहरू अपराधीको सङ्गत नगर, देश डुबिसकेको छ। आज दैनिक 10,000 युवाले देश छोड्दैछन्। 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको, र 8 लाख घरमा आज चाबी लाग्यो, ताला लाग्यो, घरमा मान्छे छैनन्, बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा। ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन्, नागरिकताको पर्खाइमा बसेका छन्। आज यी मासतिर तलतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन्। र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले एक वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउन के दुर्गा प्रसाईलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ, एमालेलाई दुर्गा प्रसाईको च्यालेन्ज छ, जतिखेर पनि पक्राउ दिन तयार छ, जतिखेर पनि, जहाँ पनि, जहाँ पनि। त्यसले गर्दाखेरि
तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन। तपाईँ किन आत्तिएर चाहिँ पक्राउ पक्राउ भन्दै प्रचार गरिरहनु भएको छ?
होइन छैन भने किन होइन, मैले प्रचार गरेको होइन, किन मिडियामा आयो त? त्यो मिडियाहरूलाई त कुरा गर्नु पर्यो नि त। कि मारवाडीको तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त? त्यही भएर म आएको हुँ। केही मिडियाहरू छन् नि, ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत, अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसाईलाई पक्राउ खाँदै खाँदै भनेर। त्यही भएर म आएको, नभए म 2 दिन पछाडि आउने थिएँ।
हो, यसले पनि देखाइरहेको छ यहाँ अन्यलता छ, अस्थिरताको खेती गरिएको छ अनि केही दलले गलत काम गरे भन्दै त्यसैलाई बजाएर गरिखानेहरू फस्टाएका छन्। यो दलमा छन्, अभियानको नाममा छन्। अब मन लाग्दी अर्थात् जथाभावी होइन, राजनीतिक रूपमा देशलाई स्थायित्व चाहिएको छ, विकास चाहिएको छ। दलका नेता सच्चिनुपर्छ, नागरिक सच्चिनुपर्छ। बस देशमा अराजकता नहोस्, नागरिक सच्ची हुन्, दलहरू नेताहरू सच्ची हुन् र देश एउटा सही गन्तव्यमा हिँडोस्। बस आम नागरिकले यही खोजी गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। हामी अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।